यहाँहरू विभिन्न सल्लाहकारजीहरू र सबै उपस्थित महानुभावहरू र पत्रकार महोदय, अरू पत्रकारले साथ नदिएर हाम्रो पुस्तकालयलाई हाम्रो झलक घिरेजीले आएर हाम्रो कटनीमा हाम्रो कार्यक्रमहरूको प्रचार प्रसार गरिदिनुहुन्छ, त्यसलाई उहाँलाई विशेष धन्यवाद दिन चाहन्छु। सर्वप्रथम त आज त्रिभुवन उच्च नमुना उच्च माविको त्रिभुवन नमुना मावि, पहिला मेरो पालामा उच्च मावि थियो, धेरै मुखमा उच्चै आउँछ। त्रिभुवन नमुना माविको छात्रा जुन जिल्लामा सामुदायिक विद्यालयमा सबभन्दा बढी अङ्क ल्याएर आज हामी पुरस्कृत गर्न लागेका पुरस्कृत गरेका छौँ। र हाम्रो पुस्तकालय मार्फत श्री कृष्णजङ्ग राणाज्यू र उहाँको श्रीमती शान्ता राणाज्यूलाई पनि हामीले धन्यवाद दिन चाहन्छौँ, किनकि उहाँको पुरस्कार उहाँले दिए तापनि हाम्रो पुस्तकालय जोडिएको हुनाले हाम्रो पुस्तकालय पनि त्यसमा अलि विभिन्न किसिमले एउटा सहभागी भएर उहाँको नाम र हाम्रो पुस्तकालयको पनि नाम हामीले यो जिल्लामा राख्न चलाउन हामीले सक्षम भएका छौँ। अब खास गरेर अझ खुसीको कुरा के छ भने मैले त्यो पुस्तकालय विद्यालयलाई टुटे फुटेको विद्यालयलाई मैले 22 वर्षसम्म प्रभाव बढाएर त्यहाँ काम गरेका हुँ। जुन विद्यालयमा विद्यार्थी म जाँदाखेरि विद्यार्थी पनि पढ्न जान्थे, त्यहाँबाट भागेर किन निल जान्थ्यो विद्यालय, भागेर कोही प्राइभेट स्कुलमा सेन्टर हुनको लागि डी गाउँ पुग्थ्यो त कोही चिसापानी पुग्थ्यो। त्यो विद्यालयमा बिहानै गएर त्यहीँ आफ्नो पिउनलाई खाना पकाउन लगाएर अनि त्यो विद्यालयलाई मैले एउटा आफ्नै कार्यकालमा जिल्लाको एउटा मुख्य विद्यालयको रूपमा परिणत गर्न सकेको थिएँ र त्यो स्तर अहिलेसम्म पनि कायम राख्न सकेका छन् त्यहाँका शिक्षक साथीहरूले, त्यहाँका समाजले। त्यसको लागि अझ पनि गर्व लागिरहेको छ। अब हाम्रो पुस्तकालय अघि नै हाम्रो सचिवजीले भनिसक्नुभएछ, हामीले आजकै दिन एउटा विभिन्न संस्थाबाट आर्थिक सहयोग पाएर भवनको उद्घाटन गर्न लागेका थियौँ। कार्यक्रम बनिसकेको थियो। हामीले आफ्नो उपमहानगरपालिकाको मेयरजीसँग पनि समय लिइसकेको थियो। अब के भयो, उहाँलाई के अपरझट पर्यो, उहाँलाई जानु पर्यो, आज हिजै जानुभयो क्यारे इन्डियातिर। हामीले शिलालेखमा अब उद्घाटनमा उपमेयर के अरे मेयर साहब उपमहानगरपालिकाको मेयर प्रशान्त विष्टद्वारा उद्घाटन गर्ने शिलालेखमा लेखिएको हुनाले न त आज हामी अरूबाट पनि उद्घाटन गराउन सकिन्थ्यो, त्यो नाम तोकिसकेको हुनाले हामीले आज त्यो कार्यक्रमलाई स्थगित गऱ्यौँ। अब यो समय मिलाएर उहाँ आइसकेपछि पुनः टाइम लिएर हामीले उद्घाटन गर्नेछौँ। अब यो पुस्तकालयलाई हामीले के देखिरहेछौँ भनेदेखि जुन पटक पटक साथीभाइहरू राख्नुभएछ, आज पनि उहाँहरू नै आउनुभएको छ। हाम्रो 256 जना अहिले आजीवन सदस्य छन्। अब यो पत्रिकामा र फेसबुकमा यो समाचारहरू गयो भने भोलि आएर सोच्छ खै म त जानकारी पाएन, तर हाम्रो कर्मचारी एक एक गरेर फोन गरेका छन् सबैलाई। सकेसम्म हिजोका आएकालाई सबैलाई चिठी पनि दिएका छौँ, तर आउँदैन। पछि आएर यहाँ हामीसँग गुनासो गर्छ यो कार्यक्रम भयो हामीले थाहै पाएन। अब थाहा पाएन, फोन गर्दाखेरि थाहा पाउनुहुन्न। अब हामीले फेसबुकमा पनि दिएछौँ, पत्रिकामा पनि, उहाँको पत्रिकामा पनि हामीले प्रचार पनि गरेका थियौँ, सूचना पनि प्रकाशन गरेका थियौँ। यस किसिमले समाचार दिँदा दिँदै पनि कम उपस्थिति हुने कारण के हो भनेदेखि हामीले बुझ्न सकिरहेका छैनौँ। अब यो यसको लागि अब के हो भनेदेखि अब या त फुर्सद हुँदैन कि उहाँहरूलाई। अब अर्को गुनासो के छ भनेदेखि उहाँले भन्न त मैले मासमा नभन्नुपर्ने हो, तर हाम्रै कार्य समितिका साथीहरूलाई आइपुग्दैन कि कुन उद्देश्यले उहाँहरू कार्य समितिमा आउनुभयो त्यो थाहा पाउन गाह्रो छ। मिटिङमा पनि आउन गाह्रो हुन्छ, पछि आएर साइन गरिदिनुहुन्छ कोरम पुऱ्याउनको लागि। र आज यस्तो विशेष कार्यक्रममा पनि उहाँहरू आइदिनुहुन्न, त्यसको लागि अलिकति हामीले के गर्ने हो। अब हाम्रो कार्यकाल पनि धेरै छैन। अब हजुर 6 महिना हामीले अब कुर्नुपर्ने हो।
6 महिना कुर्ने सर, 6 महिना कुर्ने, 6 महिनापछि उहाँहरूलाई बिदा गरिदिने।
6 महिनापछि हामीले अब ह्यान्डओभर गर्ने अरूलाई। अब यसको विशेष कुरा के गर्ने हो, खास गरेर पुस्तकालयलाई तपाईँहरूले आएर जीवित बनाइदिनु भएछ।
र यो पुस्तकालय यस्तै किसिमले अगाडि बढ्दै गयो भनेदेखि आफ्नो ऐतिहासिक काल जुन 2003 सालमा स्थापना भएर एउटा इतिहास यो पुस्तकालय महेन्द्र पुस्तकालय नेपालगञ्जमा बनाएको छ, त्यो अझ के हुन्छ भनेदेखि धेरै दिनसम्म यो जीवित होस्, अगाडि बढोस्। यो तपाईँहरूको सहयोग यसमा हुन जरुरी छ। र यस्ता पुरस्कारहरू अब हामीले अहिले घोषणा गर्न चाहँदैन। एउटा पुरस्कार हाम्रो बिचमा शरद रेग्मीजीले पनि एउटा पुरस्कार घोषणा गर्छन् र एउटा मैले पनि कबुल गरेको छु आफ्नो साथीभाइको बिचमा र यो छिटै कुनै कार्यक्रममा हामीले यो पुरस्कारहरू दिन्छौँ भन्ने कुरा अब उद्घाटनमा हुन्छ या पुस्तकालय दिवसको दिनमा हुन्छ, हामीले यो पुरस्कारहरू दिनेछौँ।
उद्घाटनमा घोषणा
उहाँले अब शिक्षक र साहित्य जोड्नु भएछ साहित्यकारको बिचमा, मैले शिक्षकलाई मात्रै जोडेको छु है, शिक्षकलाई दिने हो। त्यस किसिमले यो पुरस्कारहरू पछि पछि यस्तै कार्यक्रमहरू गरेर वितरण गर्नेछौँ भन्ने शुभकामना दिँदै बिदा हुन चाहन्छु।
फेरि
धन्यवाद।
फेरि।